उहाँले भगवान सर्रा मान्ने छु म उहाँ गुरुलाई। महाअपराधीहरू हो यो प्रकाश भएको खुट्टा तान्नेहरू छन्। यो यस्तो छन्, नगर्नुपर्ने हो, आफ्नो आफ्नो इलिम गरेर खानुपर्ने हो होइन। त्यति गर्नु सक्यो भने ऊ शेरबहादुर देउपा र प्रचण्डको खुट्टा तानोस् न, यहाँ देश बेचिसक्यो उनीहरूले। के तिनीहरूले चाहिँ केही गर्नु सक्दैन, गर्नुपर्ने तिनीहरूले हो। विदेशीहरूले नागरिक दिइराखेको छ, नेपालीले नागरिक पाएको छैन, हो कि होइन? यो छन् त्यतापट्टि जानुपर्ने। यस्ता सानो सानो कुरोमा छन् अब भाइरल भयो भन्दैमा खुट्टा तान्नेतिर लागे, अब कुटे पनि पिटे पनि भन्यो होइन तपाईँले।
ठिक छ, कुटी पिटे त्यो आफ्नो ठाउँमा छ,
हेर त यस्तो पनि गर्ने हो मान्छेले।
होइन, किन रुनु थाल्नु भयो नि त गुरुजी त, होइन?
आफ्नो ठाउँमा छ। जिन्दगीमा सङ्घर्ष धेरै गरेँ, दुःख धेरै पाएँ, तर यो दुःख यो समयमा मैले खुलेर यो मनले कसैलाई पनि उपचार गर्ने समय दिएन।
मन दह्रो गर्नु पऱ्यो बुवाले यत्रो।
मलाई धन्दा सेठ भनौँ, मलाई लाग्ने दुश्मन भनौँ, मलाई जतिखेर पनि सकाउने प्रविधिमा मात्रै हिँडेको छ।
प्रकाशजीको छन् हेल्प गरिदिनुहोस् हजुर तपाईँहरूले है।
हस् हस्, राम्रो।
हेल्प गरिदिनु भने त बिचरा माया लाग्छ।
हो नि,
नरुनु नरुनु बुवा, नरुनु नरुनु नरुनु, एउटा नयाँ जीवन दिएको
त्यस्तो गर्नु हुँदैन नि त हो मान्छेले।
अब आशा छ उहाँलाई
भयो।
म छु, ढुक्क हुनु।
पनि होइन, अब प्रकाश गुरुबाट बाँच्छ भन्ने एउटा आशा छ।
यो जिन्दगीमा प्रकाश भुजेलले कसैलाई पनि विस्वार्थ भावनाले हेरेको छैन, भगवानको मनले हेरेको छु।
भगवान्तिरमा हेरौँ, अब सबैले साथ सपोर्ट खालि आशीर्वाद दिनु
मलाई पनि एउटा न एउटा साथ दिने मान्छे अवश्य आउला।
बोल्नु सकेन।
नरुनु नरुनु, तपाईँ जस्तो मलाई पनि आँसु आएको छ,
नरुनु बुवा नरुनु। तपाईँ नै रुए पछाडि त आँसु आएपछि गुरुले कसरी थाम्नुहुन्छ त आँसु?
छोडिदिनु, म बचाउँछु है।
हुन्छ
म जसरी हिँडाउँछु ल, यो मैले दिएको बाचाबद्धता हो।
हुन्छ, तपाईँले जसै जोस पाउनुहोस्, तपाईँले जसै जोस पाउनुहोस् है।
जति दुश्मन लागे पनि त्यो दुश्मन हटाउने छु।
तपाईँले छोएको बिमारीहरू सबै निको होस्।
बडो बिचार गाह्रो भएको छ, रुल भएको छ।
हस् हस्।
तर यस्तो बिरामीहरूलाई बचाउनलाई अगाडि बढ्नु पनि नदिने भने राम्रो होइन नि त। समाज कस्तो, कहाँ सरकार, कहाँ सरकारले यसो क्रम बनाउनु मिल्छ उहाँलाई? मिल्दैन नि त, यो राम्रो होइन नि त। नेपाल सरकारले हेर्नु पऱ्यो क्या प्रकाश भुजेलजी को हुन् भनेर, चाहे चाहिँ मान्यजी हुन्, प्रधानमन्त्रीजी हुन्, चाहे मन्त्रीजीहरू हुन्, तपाईँलाई पनि समस्या छ भने आउनुहोस्, एकदम welcome गर्नुभएको छ उहाँले, स्वागत गर्नुभएको छ उहाँले, होइन, आउनु भएको छ।
मान्यज्यूहरू नै आफै उपचार आएर गर्नुभएको छ, पुलिसको डिएसपी एसपी औषधि ल्याएर दिन्छु ल उहाँलाई। आमा यो हातमा छुन दिएको, हिजो त रोएको यहाँ छुँदा नि बिचरा।
उयो तल राख्नु न त, तल राखेर तेर्सो बनाउनु सजिलो हुन्छ।
यसरी सुकाउनुपर्छ।
उहाँ तल राखेर तेर्सो
पहिला हातमा लगाइदियो भन्नु है। दुख्यो भने दुख्यो भन्नु ल।
अब हेर्नु न, यो
हुँदैछ। आऊ आऊ ल, ओ हो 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 हो, ल आमा,
हिजोबाट चल्न थाल्यो नि त, हिजोदेखि चल्न थाल्यो बरु उम्लोको बारेमा अघि भन्नु बिर्सेँ,
यो छन् त्यो नगरिदिउँ है गुरु, यो त झन् लाटा भएको हिजो यो अम्ला।
स्टुल छ हाम्रो, स्टुल हुँदैन, स्टुलमा पनि राख्नु सक्छ तल।
अब चल्न थाल्यो नि त।
तर यहाँ त हिजो उहाँले छुनै नदिएको क्या, छुनै नदिएको यहाँ त
अस्तिदेखि धेरै भएको थियो छुन नदिनु भएको।
हो ल है। दिउँसो पनि सुतेर बस्ने होइन, हिँड्ने है।
हामीले पहिला निको बनाइसकेको थियो नि यो
म जसरी हिँड्नुपर्छ, म जसरी मजाले खाने मटाउने।
हुन्छ गुरु,
तपाईँ 65 वर्ष होइन, अब 25 वर्षको ठिटो बनाएर छोड्छु म। 25 वर्षको ठिटो बनाउने जिम्मा मैले लिइसकेको छु।
त्यो तपाईँहरूले लगाइदिनु भने
लगाइदिनु है, अहिले सुत्ने बेला पनि लगाइदिनु है। त्यो मैले दिएको दबाई खै, दबाई खै त छ खै त। कहाँनिर दुख्यो बेसी?
यहीँ दुख्छ,
यहीँ दुख्छ।
तर यहाँनिर पो दुख्छ गुरु।
हस् है,
अब यहाँ
बन्द गर्नु न।
भयो।
ल प्रकाश गुरु हामी लाग्यौँ है त।
कहाँ कहाँ
ए हुन्छ आर्यन सर है।
भोलि आउने हो?
भोलि आउँछ यो छन्, यो चलायो भने झन् सुनेर आउँछ।
खानु खानु।
यो त्यसलाई चाहिँ बसाउनु पर्यो नि त।
यो आमै गुरु आया। ओहो
के छ त जिन्दगी त जति पैसा भयो भने के हुने?
तँलाई तल राख्यो भने सुहाउँथ्यो है प्रकाश, यस्तो के सिधा बनाएर राख्यो भने चाहिँ।
उठ्नुहोस्।
उहाँले अप्ठ्यारो भयो अलिक माथि बसेर
बुवालाई अप्ठ्यारो भयो,
होइन उहाँलाई।
गुरुलाई छैन, गुरु त
आया आमै गुरु आमा
झुक्नु न,
सिधा हुनु है, सिधा। त्यो नसाहरू सबै ठिकमा ल्याउनुपर्छ बुवा, नसाहरू।
बिस्तारै गुरु, बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै, ल बिस्तारै बिस्तारै बिस्तारै।
मर्दैन मर्दैन मर्दैन, कहाँ मर्छ? चामल खै?
दिदी चामल कहाँ छ? त्यो दिदीले चामलहरू एक
अक्षता चाहियो ए
ल धन्यवाद लिनु।
दाइ तपाईँले हेर्नु बस्नु। यहाँ दुखी छ?
यहाँ पो हिँड्दाखेरि यहाँ दुख्छ क्या चाकमा,
यो पछाडि यसो गर्नु, पछाडि भोटो मारेर ढिलो
चाकमा,
एकदम गोलेर दुख्छ।
पनि गर्नु।
अन्त चाकमा गएर अलिकति घस्काइदिनु।
पछाडि सुतार गरौँ नभए यहाँ यता पछाडि क्या, यहाँ पछाडि हो।
पर्दैन, भयो अब हिँड्छ उहाँ, भइसक्यो भइसक्यो, रेडी भइसक्यो।
ए रेडी हो? ल
अब त हिँड्नुपर्छ तपाईँ।
लानै नमिल्ने रहेछ, घुम्न नमिल्ने, बिस्तारै अब हुँदै गएको छ
ल उठ्नु त अब बिस्तारै।
बिस्तारै। ल हो
हौ ल हिँड्ने, उता जाने, ल हिँड्ने,
ल हेर्नुहोस्,
ल
समात्नु छोडिदिनुहोस्, छोडिदिनु छोडिदिनु,
ल ए मैले छोड्दा हुन्छ?
छोडिदिनु अब
अब हिँड्ने। ल
ल हेर्नु त 24 घन्टामा
ल हेर्नु, 9 वर्ष सुतेको बिरामी।
9 वर्ष सुत्नुभएको बिरामी आदरणीय ढकाल
ल हेर्नु,
त्यो क्यामेरा गर्नु।
सिंह लिम्बू दाजु।
9 वर्ष सुत्नु भयो बिरामी है।
र यो हात हिजोभन्दा धेरै चल्नु भएको छ नि यो काकी।
हात नै चलाएन।
ल हेर्नु, हात नै चलाउनु भयो। ल
कुनै माइकलालले विरोध गर्दा हुन्छ? अगाडि बढेपछि बढे बढेको प्रकाश गुरु।
ल आउनु बुवा, एकै ठाउँमा, तपाईँकै ठाउँमा आउनु,
ल त हजुर,
ठिक हुन्छ है बुवा हजुरलाई अब।
ल
ल
हिँड्ने हिँड्ने,
बस
बस,
हिजोको भन्दा अलिक दुख्नु कम भयो हो,
हजुर अलिक कम भएको छ।
ल ओहोरदोहोर हिँडेर आएर बस्नुभयो है बुवा। ल हेर्नु,
ठिक छ।
अस्पतालमा कति खर्च गर्नुभयो बुवा उपचार गर्न?
कति भयो कति हिसाबै छैन।
करोडौँ भयो?
9 वर्ष सुत्नु भएको है,
धामी झाँक्रीले कति खायो सोध्नु न बालाई।
धामी झाँक्रीले कति खायो बुवा?
धामी झाँक्रीले मात्रै खायो होला,
60-70 जना खायो होला।
एकछिन सुन्नु
कालो बोको, रातो बोको, सेतो बोको त्यस्तो भन्यो कि भनेन नि?
11 लाख खाए धामी झाँक्रीले मात्रै।
हजुर।
11 लाख धामी झाँक्रीले मात्रै
अब नाम त लिनु भएन, 11-12 लाख सकियो,
हजुर खाए खाए।
भनेपछि
60-70 जना झाँक्री लगाइयो, तर प्रकाश गुरु जस्तो पाइएन भगवान् उहाँ।
अनि हस्पिटलमा कति खर्च भयो भने 9 लाख रुपियाँ खर्च भयो हस्पिटलमा।
ए
हस्पिटलमा 9 लाख। अहिले आएर प्रकाश गुरुले 9 वर्ष सुतेर तपाईँ उभिएर ओहोरदोहोर हिँड्नुभयो है।
अनि म पनि यहीँ छु बुवा, अनि प्रत्यक्ष रूपमा प्रकाश भुजेलले पनि कति लाख मागे होला
हजुर
कति लाख मागे त
एकचोटि भनिदियो हुन्छ। ल ल भनिदिनुहोस्,
होइन होइन,
प्रकाश भुजेलले पनि
भगवान् यहाँ छ होइन, यो माला सम्झेर भन्नुहोस्,
यो म भन्छु उपचार गर्नु आउनेलाई प्रकाशजीकोमा एकदम सहुलियत छ सबैजनालाई, एकदम सहुलियत।
कति लाख माग्नुभयो त उहाँ गुरुले चाहिँ? हजुर, तपाईँले अब 11 लाख रुपियाँ धामी झाँक्री बाबालाई दिनुभएछ।
उहाँले यति ल्याऊ उति ल्याऊ कहिले पनि भन्दैन, जति राखेको त्यति हो।
आफ्नो इच्छाले दिने हो। खोइ हिजोको औषधि
अनि मनसाउने पन्साउने छ भने बस धेरै लिएको 3000 एकपल्ट बस त्यति हो। फेरि त्यही बिमारी निको भएन भने त्यही पैसाले गरिदिन्छ।
30 वर्षसम्म उपचार गर्छु म त्यो 3000ले, 30 वर्षसम्म उहाँलाई निको नहुने जेलसम्म 50औँ चोटि आए पनि 100औँ चोटि आए पनि त्यही पैसामा उहाँलाई उपचार हो मेरो तर्फबाट।
त्यति नै हो। अब सामान किन्दा के के गर्दा नि भइहाल्छ नि त्यति त।
र नाजुक अवस्था भएको हुँदै नभएको मान्छेलाई फ्रीमा पनि म गराउँछु। यो यति बाचाबद्धता गर्छु। अब त्यो घोल्ने भाँडो दिनुहोस् त। ल
ल स्वास्थ्य लाभको कामना है
गिलास लिएर आउनु न।
हुन्छ हजुर।
बुवालाई, स्वास्थ्य लाभको कामना।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हात यस्तो गर्नु, चलाउनु,
एकचोटि हजुरले यसो यसो हात चलाइदिनुहोस् न,
ओमलाई चलाउनु, ओमलाई चल्यो,
ए
हात पनि यसो यसो चलाइदिनु त।
देख्नुभयो? अचम्म यो छ क्या, अघि यसो भएको थिएन होइन?
विरोध गर्न यहाँ अब हात यही हातले हान्छ भोलि निको भएपछि।
अघि औँला चल्दैन थियो होइन? ल ल हेर्नु, निहुरिएर पनि पन्याउन सक्नुहुन्छ। ल हेर्नुहोस्, 9 वर्ष सुत्नु भएको बिरामी,
ल चाँदीको गिलास हेर्नुहोस्, चाँदीको गिलास यस्तो हुन्छ
ल चाँदीको गिलासमा औषधि खाने हो अब तपाईँ। फोहोर छ कि क्या हो भित्र?
होइन अरे।
छैन।
चाँदीको गिलास।
पानी ल्याउनु।
हुन्छ, यो दबाई चाहिँ बेलुका सुत्ने बेला पनि जसरी नै खुवाउनु होला है। है, यो दबाईले चाहिँ भात रुचाउँछ उहाँलाई बेसमारी। यो औषधि पत्ता लगाउनलाई सिक्छु भनेर जान्ने मान्छे चाहिँ म हजुर कहाँ सिक्छु भनेर एक दुईजना झाँक्री पनि आए, औषधि पत्ता लगाउन सकेनन्। मेरो बाउबाजेले सिकाएको औषधि कहाँ भन्छु र म पनि। बाउबाजेले सिकाएको औषधि त्यसले त्यति सजिलो पाउँछ र?
होइन,
मसँग त 10 वर्ष त्यो चाहिँ नोकर बसे पनि म सिकाउँदिनँ। मेरा यी काम गर्ने भाइहरूलाई चाहिँ सिकाएको छैन।
अन्तिममा त एउटाले सिकाइराख्नुपर्छ है गुरु।
होइन नि
यो सिकाउँछु।
हो,
गुरु एउटा कुरो यस्तै गरेर वास्तवमा छ नि, पहिला पहिलाको धेरै राम्रो राम्रो झाँक्रीहरू सकिए भन्ने कुरा गरेको यही भएर हो क्या। तपाईँले जानेको शिक्षा त वास्तवमा
हो, यो सत्य कुरो हो,
एकदम
तपाईँले आउँदो पिँढीलाई पनि सिकाउनु पर्यो नि,
हो, एकदम
सिकाउनु पर्छ, एक दुईजनाले सिकाइराख्नुपर्छ।
तर उहाँले सिकाउँछ भने सबैलाई सिकाउँदै हिँड्नुहुन्न क्या,
अन्तिममा क्या तपाईँले यो दबाई त्यत्तिकै लोभ भएर जान्छ सिकाएन भने।
होइन? त्यो पनि आफ्नो शिक्षा आफूले जानेको हो त्यो
आफूले इच्छा चाहेकालाई चेलाहरूलाई उहाँले आफ्नो तरिकाले सिकाउनुहुन्छ, भनिहाल्ने भन्ने आवश्यकता पनि परेन, त्यो उहाँको अधिकारको कुरा।
हो,
म दिन्छु। मेरो चेलाहरूलाई धेरैलाई मैले सिकाएको नै छु तन्त्र मन्त्रहरू, मसँग भएको
दिनुपर्छ हजुर तपाईँले।
ताकि तपाईँको जुन आउँदो पिँढीहरूलाई धेरै वर्ष हजारौँ वर्षसम्म तपाईँले गरेको शिक्षा छ नि त्यतिखेरसम्म चल्छ क्या।
ज्ञानहरू। हो, सही कुरा भन्नुभयो। मिठो छ, मिठो छ, मिठो छ, खानुभयो स्वाद। आज भात कतिको खायो बेलुका?
दबाई भनिसकेपछि त जे पनि खाने हो म त।
अनि बेलुका भात कतिको खायो?
खायो यति
हो,
खाना चाहिँ बेलुका
खायो।
आज अलि बेसी बेलाउने है, आज खाना अलि बेसी खाने।
खाना चाहिँ खान्छ अनि यता मासु राख्छ, मासु र खुट्टा सुट्टा सुप सुप गरेर
अब म यहाँ तपाईँभन्दा नि खतरा झन् टोइलेटै तपाईँको चाहिँ त्यो ओछ्यानमै गर्ने बिरामी भएको छ आज।
हो नि, बरु खुट्टाको सुप सुप झोलीले पदार्थ सर सर टेर सुत्ने मजाले।
ल त्यो पनि खुवाउने है त। हस् ल,
ल धन्यवाद है त।
हस् त, हस् त हजुरहरू मिडिया भाइहरू धेरै धेरै धन्यवाद, यहाँ आएर इन्टरभ्यू लिनुभयो।
हस् धन्यवाद सबैलाई।
म प्रकाशजीको छन्, हेल्प गरिदिनुहोस् हजुर तपाईँहरूले है।
हस् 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 हस्।
हेल्प गरिदिनु भने त बिचरा माया लाग्छ।
हो नि,
नरुनु नरुनु बुवा, नरुनु नरुनु नरुनु, एउटा नयाँ जीवन दिएको त्यो
त्यस्तो गर्नु हुँदैन नि त हो मान्छेले।
अब आशा
भएर
म छु, ढुक्क हुनु।
छ उहाँलाई पनि होइन, अब प्रकाश गुरुबाट बाँच्छ भन्ने एउटा आशा छ।
यो जिन्दगीमा प्रकाश भुजेलले कसैलाई पनि विस्वार्थ भावनाले हेरेको छैन, भगवानको मनले हेरेको छु।
भगवान् कृपा हेरौँ, अब सबैले साथ सपोर्ट खालि आशीर्वाद दिनु
मलाई पनि एउटा न एउटा साथ दिने मान्छे अवश्य आउला।
बोल्नु सकिनँ।
नरुनु नरुनु, तपाईँ जस्तो मलाई पनि आँसु आएको छ,
नरुनु बुवा नरुनु। तपाईँ नै रुए पछाडि त आँसु आएपछि गुरुले कसरी थाम्नुहुन्छ त आँसु?
छोडिदिनु, म बचाउँछु है।
हुन्छ
म जसरी हिँडाउँछु ल, यो मैले दिएको बाचाबद्धता हो।
हुन्छ, तपाईँले जसै जोस पाउनुहोस्, तपाईँले जसै जोस पाउनुहोस् है।
जति दुश्मन लागे पनि त्यो दुश्मन हटाउने छु। हस्।
तपाईँले छोएको बिमारीहरू सबै निको होस्, आशीर्वाद देओस् तपाईँलाई। सत्य कुरो गरेको है मैले।
हस्, खुसी लाग्यो, खुसी लाग्यो बिचरा।
हस् त हजुरहरूलाई पनि नमस्कार, धेरै धेरै धन्यवाद। ल
खाना खानु राम्रोसँग, यहाँ आउनुहोस् तपाईँले, एकदम केयर गर्नु है।
हुन्छ,
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू माझ एउटा उदाहरणीय भिडियो लिएर उपस्थित भएको छु र हाम्रो माझमा तिनजना व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ भाईरल झाँक्री प्रकाश भुजेल, त्यस्तै गरी करिब 8, 9, 10 वर्षदेखि एकदमै धेरै बिरामी भएर जीवन र मृत्युसँग लडिरहेका एकजना बुवा हुनुहुन्छ जो चाहिँ ढकल सिंह लिम्बुज्यू हुनुहुन्छ र उहाँ चाहिँ 24बाट हुनुहुन्छ। यसैबिच नरनाथ गौतम पनि हुनुहुन्छ। म तिनैजनालाई स्वागत अनि बुवालाई स्वास्थ्य लाभको कामना। स्वागत छ यहाँ।
ल नमस्ते, स्वागत छ।
नमस्कार सबैलाई धन्यवाद र आदरणीय हाम्रो दाईले शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हजुर, अब बुवाबाटै जान्छु म। जस्तो तपाईँ बिरामी भएको कति वर्ष भयो र के बिरामी भयो?
मलाई छ 9 वर्ष भयो बिमारी भएको, यो बिमारले छुएको। पहिले अलिअलि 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 मात्रै थियो, त्यतिखेर केही याद गरिन्, त्यो पनि गरेँ, निको नै नहुने।
हजुर,
निको
के बिरामी रहेछ बुवा? हस्पिटल जानुभयो होला, डक्टर देखाउनु भयो होला?
डक्टरकोमा त कतिचोटि गएँ गएँ, निको नै भएन। सबै बडी चेक गर्यो, केही छैन। अनि यता साधारण हस्पिटलमा त गयो, खालि युरिक एसिड मात्रै देखाउँछ। युरिक एसिडको दबाई खाँदा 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 मान्छे हुइपा भइसक्यो। सबै कुरो छ खाना बार्नु लाएर गेडागुडी नखानु, मासु नखानु, दही नखानु, मही नखानु, दुध नखानु, त्यस्तो भन्दा भन्दा म त यस्तो झन्डै मरिसकेँ।
अनि मरिसके फेरि उता भक्तपुर माताकोमा जाँदा त्यसले सबै हेरेर भने उनले, ल तिम्रो चाहिँ युरिक एसिड होइन, तिमीले खाने कुरो छ जे जे खानु मन लाग्छ त्यही खानु भन्यो। अनि मैले जे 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 सबै खानु थालेँ, जाँड रक्सी बाहेक सबै खानु थालेँ। अनि धेरै बलियो भएको थिएँ। अनि त्यहाँ जाँदा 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 निको पनि भइसकेको थियो। फेरि अन्तिममा यहाँ आएकोले छोडेको छैन। यहाँ आएर दुखेर सोलो हानेर दुखेर पोलेर यो सुनेर आएको यता यत्रो भएर आयो यता, यो नै पुरा नचल्ने सबै नचल्ने भयो। पछि अलिक सुकेर गएपछि फेरि कतलै कतलै उकेर गयो है।
के भयो त तपाईँको शरीरमा के दानादुनी आउने कि के हुने?
होइन, यो छस्सै यहाँ छुने एकदम पोल्ने आगोले जस्तो सोलो हान्ने। अनि फेरि यतापट्टि आयो।
हजुर
अनि फेरि यो पनि सुनिँदै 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 गएर आएर यहाँ बसेको यहाँ बसेको बसेकै छ। यो चाहिँ ठ्याक्कै 11 महिना भयो यो अम्ला नचलेको। अनि घुँडामा यो यस्तोमा आउँछ बिमार, यो पनि फटफट फटफट फट पोलेर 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 फेरि सुनेर आइहाल्छ घुँडा पुरा। यी यहाँ यो पनि सुनेर आउँछ, सबै पोलेर आउने पोलेर आउने। अनि फेरि पुरा सोलो डोलो भएर जाने। अनि यहाँ चिसो हुने, यता अलिअलि तातो हुने, यता तातो हुने, त्यस्तो हुँदै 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 गर्दा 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 कतै पार लागेन। पार नलागेपछि फेसबुकमा उहाँ प्रकाश भाइको देखियो। देखेपछि मेरो श्रीमतीले फोन गर्नुभयो। फोन गरेपछि उहाँ त सरिसक्नु भएको रहेछ। अनि यो फल्ना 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 ठाउँमा भनेर सबै एड्रेसहरू हाल्नुभएको थियो उहाँले। अनि त्यही एड्रेस हेरेर हामी गएको। 2 खेप 3 खेप 4 खेप गर्दा त धेरै नै तन्दुरुस्ती भएको थिएँ। फेरि वापस आयो बिमार त। फेरि जाउँला भनेको उहाँ प्रकाश भाइले त खुट्टा तान्नेहरू त यतिकै आएछ, खुट्टै पनि खायो अरे होइन। यो नगर्ने काम गरिराखेको छ क्या अरू झाँक्रीले। यो छन् एकदम गर्नै नहुने हो काम हो खासमा। उनीहरूले पनि गरी खाने ठाउँ छ होइन, के खसाइदिएको थियो उनीहरूले, उनीहरूको गरी खाने ठाउँ खसाएको त थिएन नि, आफ्नो आफ्नो इलिम गरी खाने हो। अब सबैजनाले चाहिँ विश्वास मानेर पो उहाँकोमा आउँछ त होइन, उहाँको शक्तिले गर्दा आउँछ क्या। त्यत्तिकै मान्छे त्यत्तिकै हुरिएर त जाँदैन कोही पनि। तर यो अहिले प्रकाश भाइलाई यस्तो मुद्दा हालेको छ, केस हालेको छ, यो छ राम्रो काम होइन उहाँहरूको। हस् त, धन्यवाद।
हजुर गुरु, जस्तो अहिले उहाँलाई चाहिँ के बिराम लागेको रहेछ, के भएको छ तपाईँले अब हेर्नुभयो होइन, एकदमै मन छुने कुरा पनि गर्नुभयो।
म आफैमा अलिकति म पनि दुखी छु। जो कोही चाहिँ मैले खुलेर उहाँ जस्तो धेरै बिरामीलाई उपचार गर्ने समय दिएको छैन। कहिले अड्डा, कहिले अदालत, कहिले पुलिसको तनाव, कहिले खुट्टा तान्नेहरूको एकदम लाइन बढ्दैछ। तर गुमुत भएर बसेर मान्छे बिरामीले जीवनको मरणको दोधारमा परेका मान्छेहरूलाई यो प्रकाशले छोएर उठाउन पाएको छैन। आज उहाँको श्रीमती रुँदै आउनुभयो, उहाँ रुँदै फोन गर्नुभयो। म हिजो उहाँ उठ्न नसक्ने अवस्थामा थियो, यहाँ भनौँ कि फालेर राखेको लास जस्तो उहाँ रोएर बस्नु भएको थियो। मलाई चित्त दुख्छ, किन दुख्छ भने आफूले छोएको बिरामीलाई यदि निको गर्न सकेन भने भगवान्ले पनि कसम गाली गर्छ। मेरो एउटा बाचा, मेरो एउटा बन्धन छ कि जो कोही मैले छोएको बिरामीलाई निको होस्, राम्रो होस्, सबैको अगाडि हिँड्न सकियोस्। धेरै माता झाँक्री जानुभएछ उहाँ, भन्नुभयो 60-70 वटा माता झाँक्री, कहिले 1 लाख खायो, कहिले 1.5 लाख, कहिले 35,000, कहिले 40,000। जो जसले खानुभयो उहाँहरूलाई विशेष गरी धन्यवाद छ। खानुभयो तर रोग बिसो पार्न सक्नु भएन, रोग चाहिँ उहाँकै ज्यानमा रहेछ। आज प्रकाशले हिजो आएर छोयो, आज उहाँ उठेर बस्न सक्ने र अनुहार पनि उज्यालो देख्न पाउँदाखेरि म पनि यति ढुक्क छु कि मेरो खुट्टा जतिले तान्योस् ताकि कोही बिरामी नमरोस्। मैले उपचार गरेको बिरामी भोलि यो रोडमा हिँडेको देख्न पर्योस्। भगवान महादेवले यति वरदान दिउन् कि जो कोही चाहिँ यो नराम्रो चिज लगाउने जसले लगाउँछ त्यसको शिरमा गएर चढ्योस्।
त्यसलाई नै यस्तो नराम्रो होस्, जसले लगायो, जसले नराम्रो गर्यो। मान्छे हो, बाँच्न पाउने अधिकार सबैमा हुनुपर्छ। रोग जति धन दौलत सम्पत्ति उहाँसँग खर्बौँ अर्बौँको छ, ओछ्यानमा लडेर बस्नु पर्दाको जिन्दगी कसलाई के थाहा। यो ठाउँमा उहाँको ठाउँमा आएर मान्छे बस्योस् अनि मात्र थाहा हुन्छ यो पीडादायक कति रहेछ भनेर। यहाँ पोलेपछि थाहा हुन्छ, अरूको पोल्यो भनेर सुनेर मान्छेले पत्याउँदैन। जब त्यसलाई परेपछि अनि यो प्रकाश भुजेल झाँक्री भन्ने चाहिँ ठाउँमा आउन पर्ने। यहाँ भन्छन् तन्त्र मन्त्र विधि, म भन्दैछु इन्डियाको कागज ल्याएर पढेर मै हुँ झाँक्री भन्न पर्दैन। सक्षेप महादेव भगवान्ले दिएको वरदान यो मनभित्र छ। आउनुहोस् माता झाँक्री कोले मलाई मन्त्रमा टक्कर गर्नु भएको छ कतिजनाले, आउनुहोस् म सुनाउँछु। मिडियामा सुनाउन पर्यो मन्त्र, तर फर्स्ट उहाँको मन्त्र सुनाउनुहोस् अनि मेरो मन्त्र दुई शब्दले काम पुर्याइदिन्छु। म दुई शब्द बोल्दिनँ धेरै, म दुई शब्द बोल्छु, तर जिन्दगीमा यो कसले सिकाएको मन्त्र हो भन्ने म देखाउँछु। र मन्त्र र तन्त्र मात्र होइन, उहाँलाई हुनपर्ने चिज मानौ कि यहाँ चामलले हानेर मात्र हुनेवाला केही छैन क्या। औषधि खुवाउनु पर्ने भयो औषधि, डक्टरबाट जानुपर्ने भयो डक्टरबाट भनेर म सल्लाह दिन्थेँ। मैले भनेको छु उहाँलाई मैले हिँडाएर छाड्छु, म जस्तो बनाएर छाड्छु भनेर मैले बाचाबद्धता मैले उहाँलाई गरेको छु। र यो बाचाबद्धता हेरिराख्नुहोस्, यो मिडिया यो विभिन्न सामाजिक सञ्जालमा आउला भोलिको दिनमा कसैले नचाहे हुन्छ प्रकाश भुजेलले छोएको बिरामीलाई तलमाथि हुन्छ भने प्रकाश भुजेल मर्न तयार छ। मैले जुन बिरामी छुन्छु त्यो बिरामीको म पहिला भविष्यवाणी हेर्छु क्या, चामलले के कस्तो भएको रहेछ भनेर, हुन्छ कि हुँदैन म थाहा पाउँछु। अन्तर्यामी म मनभित्रबाट थाहा पाउँछु कि मैले हिजो उहाँको आँखाबाट, उहाँको हरको फ्यामिलीबाट, प्रत्येकको आँखाबाट आँसु आउँदाखेरि मैले सोचेँ कि मेरो आँखाबाट आएको आँसु हो। उहाँलाई हात दुख्छ, खुट्टा दुख्छ, खुट्टा पोल्छ, उहाँको ढाड पोल्छ, उहाँ हिँड्न सक्नुहुन्न, त्यो समस्या मेरो हो सम्झिन्छु म। अरू माता झाँक्रीले के सम्झिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, थाहा छ होइन। उहाँको समस्या मेरो हो भन्ने समस्या बुझ्योपछि मात्र भगवान्ले रोग विषो गर्छ, नत्र भने यहाँ पैसा तोक्छ होइन, फ्रीमा त कसले उपचार गर्छ र, अलिअलि त लाग्छ। तर उहाँलाई मैले दिनपर्ने सेवा सुविधा कुनैमा पनि कमी राख्ने छैन। तर जति गिरुवाले मेरो खुट्टा ताने पनि मलाई केही फरक पर्ने पनि छैन। उहाँहरू त मेरो भिडियो हेरेर कतिजना रोएको पनि हुनुहुँदो रहेछ, प्रकाशजी तपाईँलाई त धेरै दुश्मन लागेछ, तपाईँले के गल्ती गर्नुभएको थियो र? ठिक छ, गल्ती होइन, गल्ती मान्छेले गल्तीबाटै सुरुवात गर्ने हो क्या। यदि कसैले मलाई त्यो भुमरीमा हालेको थियो, कसैले मलाई त्यहाँनिर चाहिँ उचाल पछार गरेको थियो क्या, मलाई भाइरल बन्न मन थिएन, मलाई त्यतिकै मान्छे आएको थियो मबाट। मैले वर्षौँ सालदेखिबाट मैले फुक्दै मैले मान्छेलाई भित्रभित्रै निको पार्दै आएको थिएँ, मलाई भाइरल बन्न परेको थिएन। पछिल्लो समयमा ट्रेडिङ वानमा पऱ्यो, जुन दिन म भाइरल भएँ त्यो दिनदेखिबाट मलाई नचाहिँदो नचाहिँदो मान्छेहरूको फोन आउने, बेलुका सुतेको ठाउँमा थर्काउने, मलाई यति हजारले भन्ने पैसा माग्ने, मेरो खुट्टा तान्दै हिँड्ने गिरुवाहरू धेरै छन्। तर यहाँ राम्रो मान्छेलाई बाँच्न दिँदैन रहेछ। यो चाहिँ सतीले सरापेको देशमा यस्तो हुँदो रहेछ। आज यहाँ उहाँबाट उहाँलाई उपचार गरेर म अब सतुङ्गल जाँदैछु। त्यहाँ त प्याट हुन्छ नि, 40 वर्ष 45 वर्षको बाजेले भित्र चाहिँ त्यो टोयलेट जान डाइभर्ट लाएर चाहिँ बस्ने त्यस्तो बिरामीबाट म जाँदैछु।
डाइभर।
यो कसले बुझ्छ? नेपाल सरकारले गएर उपचार गरिदिएको हो त, प्रकाश भुजेलले गएर उपचार गरे। यदि अरूले गर्न सक्छ भने गर, मैले बाटो छोडिदिएको छु, मैले बन्द गरिदिए त छैन नि। उहाँहरूले नै निष्पक्ष रूपमा कसले राम्रो गर्छ भनेर आउने हो क्या, कसैले ढाड गरेर हुँदैन। भन्नुहोस् बुवालाई हिजो र आजमा कति परिवर्तन भयो, म आफैमा दङ्ग परिरहेको छु। उहाँ त यस्तो स्थितिमा उभिएर बस्नुहुन्छ जस्तो, यसरी बोल्नुहुन्छ जस्तो थिएन। हिजो यसरी छुँदाखेरि आथा र उठ्यो भनेर कराउनुहुन्थ्यो, यहाँ रुनुभयो। त्यो रुएपछि मेरो चित्त दुख्यो। मानवताभित्र हुनुपर्छ छातीमा है, सबै चिज पैसा होइन। पैसामा त उहाँले चाह्यो भने यस्तो घर तपाईँले दुई तिनवटा छ यहीँ काठमाडौँ, जे पनि गर्न सक्नुहुन्न। सबै चिज पैसै ठुलो होइन क्या, मन हो मान्छेमा,
पैसै मात्रै ठुलो होइन, मन पनि ठुलो हुनुपर्छ।
पैसै ठुलो होइन।
तर पैसा छैन भने मन भएर मात्रै पनि के पनि गर्न सकिँदैन मान्छेले, होइन? मन र धन बराबर हुनु पर्यो। अनि सबै कुरो भनेको कुरोहरू सबै पुग्दै जान्छ, होइन? आँटेको कुरो पनि हुन्छ। अब एउटा कुरो भनौँ, अब प्रकाशजीको खुट्टा तान्नेहरूले चाहिँ एकदम गल्ती गरेको छ क्या। यो चाहिँ गर्नै नहुने हो क्या उनीहरूले, यस्तो गल्ती काम पनि गर्ने हो।
तपाईँलाई कस्तो अलिक विश्व भएको छ हिजो उहाँ आउनु भएदेखि?
आज धेरै राम्रो भएको छ हिजोभन्दा।
हजुर,
हिजो अब राम्रो बस्नै नसक्ने होइन, यसरी खुट्टा अलिकता खुम्च्याउनै नहुन्थ्यो, आज अलिक यतिको खुम्च्याउनु भएको छ। दुख्नु त दुखिरहेको छ, तैपनि हिजो जति दुखेको छैन।
हिजो त रोएर बस्नु
भनेपछि अब चाहिँ बाँच्छु भन्ने आश छ तपाईँलाई?
बाँच्छु भन्ने त दुखेर पनि बाँच्छु नै भन्ने त आशा त थियो, तर के गर्नु, दुखेको दुखेकै के हो के हो मरिन्छ के हो पनि जस्तो सोचेँ मैले होइन।
हजुर
मैले दिएको बाचाबद्धता म कहिले छुटाउने छैन, यति चाहिँ ढुक्क हुनु होला।
अनि मेरो श्रीमतीले भने
हजुर,
म मऱ्यो भने तुरुन्तै एम्बुलेन्स बोलाएर हालेर मलाई उतै पुर्याउनु भनेको छु
कहाँ लाने भनेको थिएँ?
गाउँमा नि इलाममा।
ठिक भयो, केही छ जिन्दगी सोध्नुहोस् के भनेको रहेछ उहाँको छिनमा मऱ्यो भने
त्यही त नि, के भन्नु अनि
होइन, किन त्यसो भन्नुभयो? होइन, धेरै छ नि त बाँच्नुपर्ने जिन्दगी।
के हो के भने बिमारी भएको भएकै भएको भएकै चेपेको चेपेकै के गर्नु अनि मरिहाल्यो भने त अब भन्नु परेन पहिल्यै, सास जानुभन्दा पहिल्यै। तर जे होस् महाअपराधीहरू हो यो प्रकाश भएको खुट्टा तान्नेहरू छन्।
हजुर,
यो यस्तो छन्, नगर्नुपर्ने हो, आफ्नो आफ्नो इलिम गरेर खानुपर्ने हो होइन। त्यति गर्नु सक्यो भने ऊ शेरबहादुर देउपा र प्रचण्डको खुट्टा तानोस् न, यहाँ देश बेचिसक्यो उनीहरूले, के तिनीहरूले चाहिँ केही गर्नु सक्दैन, गर्नुपर्ने तिनीहरूले हो। विदेशीहरूले नागरिक दिइराखेको छ, नेपालीले नागरिक पाएको छैन, हो कि होइन? यो छन् त्यतापट्टि जानुपर्ने, यस्ता सानो सानो कुरोमा छन्। अब भाइरल भयो भन्दैमा खुट्टा तान्नेतिर लागे, अब कुटे पनि पिटे पनि भन्यो होइन तपाईँले, हेर त यस्तो पनि गर्ने हो मान्छेले।
ठिक छ, कुटी पिटी त्यो आफ्नो ठाउँमा छ,
होइन, किन रुनु थाल्नु भयो नि त गुरुजी त, होइन, मन दह्रो गर्नु पऱ्यो बुवाले यत्रो।
आफ्नो ठाउँमा छ। जिन्दगीमा सङ्घर्ष धेरै गरेँ, दुःख धेरै पाएँ, तर यो दुःख यो समयमा मैले खुलेर यो मनले कसैलाई पनि उपचार गर्ने समय दिएन। मलाई धन्दा सेठ भनौँ, मलाई लाग्ने दुश्मन भनौँ, मलाई जतिखेर पनि सकाउने प्रवृत्तिमा मात्र हिँडेको छ। मैले खुलेर यो आत्माले त्यो बिरामीलाई राम्रोसँग मैले कुनै बिरामीलाई पनि उपचार गर्न पाएको छैन अहिलेसम्म। यति कुरा याद गर्नुहोस्, प्रकाश भुजेलले मरेको मान्छे उठाउँछु, यति चाहिँ मेरो विश्वास छ। कसै मर्न लागेको छ भने म त्यो मान्छेलाई छुँदाखेरि त्यो मान्छे उठ्छ भन्ने मेरो विश्वास छ। भने मैले त्यो समय नै मलाई दिएन क्या, मलाई त्यो समयमा मलाई भुल्नै दिएन क्या। मलाई यता अल्मलाउने, उता अल्मलाउने, यता अल्मलाउने, यति बिरामीलाई मैले उपचार गरेँ। त्यो बिचमा मलाई यति तनाव आयो कि होइन, यति तनाव आयो कि कुरा नगर्नुहोस् होइन, यति तनाव आयो कि सायद बिरामी भन्दा नि महाबिरामी मलाई बनाइरहेको छ क्या यो समाजले, यो पछाडि लाग्ने। हिजो जुन मान्छेले मलाई उचाल पछार गर्यो त्यही मान्छेले डुबाइरहेको छ क्या। जुन चाहिँ मान्छेले यो गरौँ त्यो गरौँ होइन, भाइरल हुनु त म आफै हुन्थेँ, मलाई थाहा थियो, तर मलाई बिचमा यति गेम खेल्यो, यति गेम खेल्यो, भगवान् मेरो सत्तुर मेरो बुढी लाने मान्छेलाई नि त्यस्तो कहिले पनि नपरोस् क्या। मैले राम्रोसँग कुनै बिरामीलाई उपचार गर्न पाइनँ, यति चित्त दुखिरहेछ। केही गरी ती बिरामी मरे भने पनि त्यो बिरामीको आत्माले मलाई कहिले पनि नसरापोस्। भगवान् पशुपतिनाथ जसले मेरो खैरो खत गरेको छ त्यो बिरामीको आत्माले त्यसलाई गएर सतायोस्, म यति भन्छु क्या। मैले त्यो बिरामीलाई बचाउन पाउने मलाई दिन, मलाई समय नै दिएन क्या, मलाई समय दिएन। यदि मैले समय दिए भए यस्ता बिरामीहरू त मैले कतिजना प्यारालाइस उठाएको छु, नसोचेको चिज मैले उठाएको छु। तर त्यो नसोचेको चिज उठाउँदाखेरि म आफैमा असर्य भएको छु, कसरी उठ्यो होला, म भित्र कस्तो आत्माको देवता आएर बसेको छ, म आफै दङ्ग परिरहेको छु क्या बेला बेलामा। मैले मोहनी लाउँछु मान्छेलाई, भोलि मोहनी लगाएको मान्छे आउँछ, ए गुरुबा तपाईँले गरेको मान्छे त यहाँ आइपुग्यो, नहुने छन् हजारमा होला नि, 10-15 जनालाई भएन होला, के डक्टरले चाहिँ अपरेसन पास हुन्छ यो मान्छे बाँच्छ भनेर को डक्टरले चाहिँ उपचार गर्छ, त्यो डक्टरलाई म बाटो ल्याउनुहोस्, पहिला साइन गराउँछ नि। तर यति चित्त दुखेको छ होइन, रुन मिल्ने भए सायद होइन, यो आज म उहाँको बिरामीको छेउमा आएर म रुन्दिनँ होइन, तर यति भकान फुटिरहेछ होइन, मेरो घरमा म आफू जान पाइरहेको छैन, मेरो घरको बाहिर यतिकै बसिरहेको हुन्छन् गान लाएर, मेरो चाहिँ अब पहिला पहिलाको काण्ड के छ त्यो खोतालिरहेको छ, प्रकाश भुजेलले के खान्छ, कोसँग हिँड्छ, डान्स बार दोहोरी धाउँछ अरे। ए मेरो मनको इच्छा हो, म जहाँ जाउँ न बाबा होइन, मैले मेरो परिवार लिएर घुमाउन जान पनि डर छ, बाटोमै फलाना ठग झाँक्री भनेर मान्छेले भन्यो भने मेरो कति चित्त दुख्छ होला। त्यो बाटोमा उनीहरूले आएर यो बिरामीलाई उपचार गरोस्, म भोलिदेखि यो माला खोलेर फालेर मेरो बाबुबाजेको ढ्याङ्ग्रो घरमा लगेर झुन्डाउँछु, म स्वतन्त्र रूपले बाँच्न चाहन्छु। यदि सबैजनाले मान्छन् भने है, मैले गरेको बिरामी उपचार यदि कुरा याद गर्नुहोस्, विदेशबाट ती लगभग 55-56 वर्षको दिदी 4 वर्षदेखिबाट यति पीडित थियो, त्यो दिदी पनि आउँदैछ क्या मिडियामा बोल्छु म भनेर। भनेपछि छोडिदिनुहोस्, यस्ता कुराहरू त कति छ कति छ, यहाँ बोलेर केही हुँदैन। उहाँको समस्या कसलाई के थाहा, उहाँलाई पोलिरहेछ, दुखिरहेको छ, भिडियोमा त राम्रो अनुहार देखिएको छ, तर उहाँको व्यथा कसले बुझेको छ? उहाँभित्रको आत्मा बुझ्न सक्नु पर्यो, उहाँभित्रलाई कति गाह्रो भएछ भनेर। उहाँ सजिलैले उभिनु भएको जस्तो देखाएको छ नि तपाईँहरूले यो भिडियोमा, तर त्यो होइन, उहाँभित्र यति गाह्रो छ कि कहाँ लडौँ कसरी मरौँ भइरहेको छ, उहाँलाई बाँच्नलाई यति गाह्रो छ। त्यो जिन्दगीमा आफू पसेर हेर्नुहोस् क्या, तपाईँहरू खिच्नी पनि पसेर हेर्नुहोस् उहाँको पीडामा, अनि थाहा हुन्छ। है त्यत्तिकै यो क्यामेरा पड्काएर मान्छेले यस्तो गर्यो त्यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ विभिन्न आरोप लाउनुभन्दा अगाडि म कुन बाटोमा हिँडेको छु, म को हो भनेर चिन्न सिक्नु आफूले आफूलाई। अरूलाई चोर भन्नु अगाडि आफूले चोर्या छ कि छैन त्यो पनि पत्ता लगाउनु होला। अरूलाई ठग भन्नु अगाडि त्यो चाहिँ कति ठग रहेछ त्यो पनि चिन्न जरुरत छ क्या। नेपाल सरकार त्यतिकै बौलाएको छैन, नेपाल पुलिस त्यतिकै बौलाएको छैन। मान्छेले यो गरेको भरमा यसले यस्तो गर्यो भनेर लडेर एक दिन थुनिदिन्छ, 35 दिन चाहिँ मुद्दा चलाइदिन्छ। नेपाल सरकार अन्धो कानुन कसले देखेको छ? अन्धो कानुन एकजनाले फेक न्युज बनाएर हालिदिन्छ, भोलि पुलिस आइपुग्छ। भनेपछि यस्तै छ यहाँ त गरी खान कसैलाई दिँदैन। अब म त्यही हो, म त के भन्छु भने मैले छोएको बिरामीहरूलाई म विश्व जसरी नै पारेको छाडेको हुन्छु। भोलि बाइदविक बिरामी तलमाथि भएको खण्डमा त्यसको अफिसमा लगेर म तेर्साएर देखाएर पनि छाड्नेछु। केही गरी मैले विश्व बनाउन नसकेको बिरामी त्यहाँ केही गरी मर्यो ओर्यो भने उहाँ जस्तो त सयजना छन् बिरामी, म देखाउँछु युट्युबमा बिस्तारै बिस्तारै। भोलि जसलाई तलमाथि हुन्छ, जुन चाहिँले मेरो खैरो घस गरेको छ त्यसको घरको अगाडि लगेर म तेर्साएर राख्ने, म उहाँहरूको परिवारलाई भनेर लगेर तेर्साउँछु क्या। किनकि मलाई त उपचार गर्न दिने समय दिएन क्या अरूले। मलाई यति दुःख लागेको छ, उहाँहरूलाई उपचार गर्न नपाउँदाखेरि जिन्दै मरेको जस्तो फिल भइरहेको छ मलाई।
भइसकेको रुन थाल्नु, के सोच्नु तपाईँ?
होइन, एकदम भावुक भएँ म। जुन उहाँ वर्षौँदेखि एउटै ओछ्यानमा, एउटै चाहिँ ओछ्यानमा होइन, अब खानापिना पनि खान नसक्ने, परिवारबाट खुवाउनु पर्ने त्यो अवस्थाको बिरामी उहाँ ढकाल सिंह दाईलाई चाहिँ एकदम गाह्रो भएको अवस्थामा कहाँबाट अब संजोगले आदरणीय गुरुसँग सम्पर्क भयो, सञ्जाल मार्फत उहाँले देख्नुभयो, कन्टेन्ट गरेर जस उहाँसँग भेटघाट भएर उहाँलाई एकै दिनमा आएर भेट्ने तासै आज उहाँ जुरुक्क उठेर यसरी बस्न, टोइलेट जान आउन सक्नु भएको प्रत्यक्ष मैले पनि देखेँ नि त यहाँनिर होइन। भने यस्तो महान काम उहाँले गर्नुभएको छ र यति राम्रो काम गर्दै गर्दै गर्दा पनि अब त्यस्ता खालका चाहिँ गतिविधि निम्ति आउने नचाहिने कुराहरू बोल्ने त्यो गर्नुहुन्न। पहिला एकचोटि आउनु पऱ्यो, पीडितसँग बुझ्ने हो। प्रकाश भुजेलज्यूले कसरी उहाँलाई निको पार्नुभयो होइन, यो त सुरुवात हुँदैछ नि त, यो त हिजोबाट सुरु भयो त। डक्टरले नसकेको उपचार त आज आदरणीय गुरुले आएर छोएर उहाँले कति के गर्नु भगवान् जाने, तर उहाँले गर्ने तासै उहाँ आज यतिको दिन एकै रातमा है, फेरि 24 घन्टा पनि भएको छैन होला है।
छैन,
भनेपछि एकचोटि यो भिडियो हेरे पुग्छ, म बोल्दिनँ, म धेरै गाह्रो भएको छु। आज उहाँ 60-65 वर्ष हुनुभयो होला लगभग होइन, अब बिरामी भएपछि 66 मैले अनुमान बोलेको ठ्याक्कै भयो।
64 वर्ष पुग्यो।
पीडितलाई थाहा हुन्छ नि त कति लाखौँ खर्च गर्नुभयो होला, डक्टरले नसकेको उपचार हामीले गर्छौँ भन्ने एउटा भगवान्को एउटा दैव शक्ति पनि हो भन्ने एउटा भगवान्को स्वरूप लिएर उहाँ जन्मनु भएको छ आदरणीय गुरु। र उहाँले लाखौँ पीडितहरू, उहाँ जस्ता हजारौँ पीडितहरूलाई सेवा गर्दै हुनुहुन्छ र उहाँले आफ्नो भगवान् आफूले चाहे आफूले सकेको उपचार गर्दै हुन्छ, तर उहाँले यति उति भन्दा कुनै चाहिँ पीडितहरूलाई चाहिँ तोक्नु भएको छैन नि त। भने एकचोटि बुझेर मात्रै सञ्जालमा बोल्ने गर्नुहोस्। विरोधीकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँको नाम लिएर काम छैन, तपाईँको नाम लिनु बेकार छ। तपाईँको नाम लिनु नि मेरो यो मुखबाट मुखै कुहिएर झर्ला जस्तो लागिसक्यो क्या, नामै लिन्न। त्यो नाम केलाई लिनु त, राक्षसहरूको नाम लिनु पनि हुन्न हामीले। त्यसकारण तपाईँलाई हेर्नु आदरणीय दाइ, हजुरलाई शीघ्र स्वास्थ्य लाभ कामना। म पनि आएको छु आज प्रत्यक्ष हजुरको के हो कसो हो भनेर अझै म पिछा गरिरहेको छु। प्रकाश गुरुलाई चाहिँ मैले पिछा गर्दैछु क्या, र आज अझै पनि अन्त पनि जान्छु म।
म लान्छु तपाईँलाई अर्को बिरामी बाटो नि लान्छु।
र आज पहिलोचोटि यहाँ हजुरको निवासमा भेट्न पाएँ, अझै अन्त पनि जान्छु।
प्रकाश गुरुको काम मैले हेर्दैछु र प्रकाश गुरुलाई मैले पनि सपोर्ट गर्दै आएको छु। र तमाम दाजुभाइ दिदीबहिनीलाई पनि म के भन्न चाहन्छु भने चाहे स्वदेश चाहे विदेशमा, खाडी मुलुक हुनुहुन्छ, जहाँ पनि हुन्छ, कुना काप्चामा, चाहे हिमाल पहाड तराई जहाँ पनि हुन्छ, तपाईँहरूले अरू कुरा नसुन्नु र प्रकाश आदरणीय गुरुको कुरा सुन्नु र आज प्रत्यक्ष आदरणीय ढकाल सिंह दाजुको कुरा सुनिहाल्नुभयो। बिरामी उहाँ आफै हुनुहुन्छ, उहाँको आवाज सुनिसक्नु भएको छ। तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी चाहिँ विश्वास गर्नुहुन्छ, तपाईँहरूको त्यो मन है, आत्मा हो। तर म एकदम भावुक भएको छु, म त रोएको, अघि रोएको थिएँ, क्यामेरा उता ढल्किएको थियो, तर म एकदम भावुक भएको छु। र आदरणीय दाजु, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना। हजुरको पक्षमा लाखौँ दाजुभाइ दिदीबहिनी हुन्छन्। तपाईँलाई उपचार गर्नुको लागि भोलि केही थप आर्थिक सहयोग पनि अब समस्या पऱ्यो भने त्यसमा दाजुभाइ दिदीबहिनी हट्नेवाला छैनन्। प्रकाश गुरुले पनि सकेको गर्नुहुन्छ।
म जसरी हिँडाउँछु भनेर मैले बाचाबद्धता गरिसकेको छु है।
ए ल भइगयो नि, त्यो के चाहियो
होइन, तपाईँ ठिक बनाउनुहुन्छ उहाँलाई?
म ठिक बनाएरै देखाउँछु। तपाईँकै मिडियाले फेरि अर्को नेक्स्ट भिडियोमा उहाँलाई हिँडाएर रोडमा हिँडाएको भिडियो तपाईँहरूमा मजाले खाएँ, अब मेरो ज्यानमा रोग छैन भनेर यही मिडियाबाट बोल्ने बाचाबद्धता गराउँछु।
उहाँले भरिसक्दो गर्नुहुन्छ।
तर त्यो बिचमा यी केही समस्याहरू दिने तत्त्वहरू पछाडि लागेको छ। तर दायाँ बायाँ बिरामीलाई केही भयो भने खबरदार, बिरामी तिम्रो अफिसमा ल्याएर म तेर्साउन सकिनँ भने प्रकाश भुजेल होइन, हजारौँ जनता रोडमा उतारेर नाङ्गो झार बनाउँछु म त्यस्ता
तर यस मैले म भन्छु 65-66 वर्षका एकजना आदरणीय दाजुले बोलेको कुरा त स्वयं बिरामी आफैले बोल्नु भएको छ नि त। र उहाँ जस्तो बिरामीहरूलाई बचाउनलाई प्रकाश गुरुलाई अगाडि बढ्न नदिने, खुट्टा तान्न पाइन्छ भने तपाईँहरूको पनि त बुवा आमा दाजुभाइ दिदीबहिनी पनि त बिरामी भयो भने भोलि प्रकाश गुरु पनि चाहियो, प्रकाश गुरु नभएर अन्य गुरुहरू पनि चाहिएला भने धेरै बुद्धि पुर्याएर, धेरै विवेक पुर्याएर, धेरै
बिल्कुल पाइँदैन त्यो।
मलाई त आफ्नै माटो घाम्रीले नै सपोर्ट गर्छ।
अर्का खुट्टा नतान्नु क्या, पहिला बुझेर। भोलि ती विरोध गर्ने पनि क्यान्सर पीडित भएका छन् रे, मलाई थाहा छ, कता कता दबाई खाइरहेको छन् नि। भोलिको दिन पनि प्रकाश गुरु मैले गल्ती गरेछु भन्न त्यहाँ आउने बेर पनि छैन। अनि उहाँ जस्तो दाजुले बर बिचरा उहाँ दाइले झुटो बोल्नुहुन्छ त, सही सत्य सबै बुझिहाल्नुभयो, मैले भन्नु पर्दैन। त्यही भएर मैले भन्ने एकदम गाह्रो भइगयो,
के भन्नुहुन्छ बुवा अब अन्तिम अन्तिम छ, उहाँले तपाईँलाई हिँडाएर देखाउँछु भन्नुभएको छ होइन?
उहाँलाई अझै योभन्दा पनि धेरै निको पारेर हिँडाएर देखाउनु भयो भने उहाँलाई भगवान् सर्रा मान्नेछु म गुरुलाई। धन्यवाद।
बर बिचरा गाह्रो भएको छ, रुल भएको छ।
हस् हस्
अनि यस्तो बिरामीहरूलाई बचाउनलाई अगाडि बढ्नु पनि नदिने भने राम्रो होइन नि त। समाज कस्तो, कहाँ सरकार, कहाँ सरकारले यसो क्रम बनाउनु मिल्छ उहाँलाई, मिल्दैन त, यो राम्रो होइन नि त। नेपाल सरकारले हेर्नु पऱ्यो क्या प्रकाश भुजेलजी को हुन् भनेर, चाहे चाहिँ मान्यजी हुन्, प्रधानमन्त्रीजी हुन्, चाहे मन्त्रीजीहरू हुन्, तपाईँलाई पनि समस्या छ भने आउनुहोस्, एकदम welcome गर्नुभएको छ उहाँले, स्वागत गर्नुभएको छ उहाँले, होइन, आउनु भएको छ।
मान्यज्यूहरू नै आफै उपचार आएर गर्नुभएको छ, पुलिसको डिएसपी एसपी होइन,
अग्रज व्यक्तित्वहरू आउनु भएको छ, फुली लगाएका महान प्रहरीहरू आउनु भएको छ।
उहाँहरूलाई नै थाहा छ प्रकाश भुजेलले के गर्न सक्छ भन्ने।
हो कस्तो हो के हो भन्ने कुरा भने यी लाइपातेहरू दुई चारजना झोलेहरूले विरोध गर्दैमा तपाईँहरू त्यो भ्रमतिर हामी नजाउँ। त्यसलाई चिरफार गर्नको निम्ति हामी जस्तो सुकै सामना जस्तो सुकै चुनौती बेहोर्न पनि तयार छौँ र उहाँलाई हामी अगाडि बढाउँछौँ। उहाँ एउटा भगवान्को एउटा शक्ति भएर आउनु भएको छ, त्यही नै शुभकामना भन्न चाहन्छु र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
हस्, स्वास्थ्य लाभको कामना हजुरलाई।
र पत्रकारज्यूहरूले पनि दुई शब्द पीडितको कुराहरू आज प्रष्ट रूपमा आज यो दुई शब्द तपाईँले जानकारी गर्नको लागि निवासमै आइदिनु भयो, हजुरहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। र विशेष मेरो आदरणीय गुरुलाई पनि धन्यवाद। तपाईँ भगवान् हुनुहुन्छ, तपाईँले उहाँ जस्तो बिरामीको उपचार गरेर बचाउँदै हुनुहुन्छ, तपाईँलाई एकदम भगवान्को आशीर्वाद र लाखौँ जनताको आशीर्वाद लागोस्, त्यही शुभकामना मेरो आदरणीय गुरु।
हस् हस्, बुवालाई स्वास्थ्य लाभको कामना, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।